नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु तपाईहरू सम्पूर्णको लागि विशेष रूपमा यो 2079 सालको पौष महिनाको राशिफल लिएर मासिक राशिफल। र आजको राशिफल रहेको छ तपाईहरू सम्पूर्ण वृष राशि हुने जातक जातिकाहरूको लागि। कुनै पनि वृष राशि हुनुहुन्छ, जहाँ देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, हजुरहरूको लागि आज मैले विशेष रूपमा तयार पारेको यो राशिफल अवश्य पनि सम्पूर्ण रूपमा बिचमा कुनै पनि स्किप नगरिकन हेर्नुहोला। र आज म यहाँ नवलपरासीको सुनवल बर्दगोरियाबाट प्रस्तुत गर्दैछु राशिफल। म आज बाहिर छु, साइडमा यहाँ कतै पिकनिक पनि भइरहेको छ, केही डिस्टर्बहरू हुन सक्नेछ, अवश्य पनि दर्शकवृन्दहरूले बुझ्न सक्नुहुनेछ। म सुरु गरेँ 2079 साल वृष राशिफल। सरी, तपाईँको सम्पूर्ण राशिफल यहाँ तयार गर्नुपर्दा तपाईँको वृष राशिमा, किनकि राशि लग्न तपाईँको वृष लग्न हुने आउनेछ जहिले पनि, र वृष लग्नमा नै तपाईँको राशि लग्नमा नै शिरमा नै तपाईँका मङ्गलदेव विराजमान रहेका छन्। र यस्तो स्थितिमा मङ्गलदेव विराजमान रहनाले अत्यन्तै तपाईँको शिरमा मङ्गल हुनु भनेको, मङ्गल भनेको एउटा सेनापति, ग्रहका सेनापति हुन्। र यो सेनापति ग्रह शिरमा रहँदा तपाईँलाई मनमा एकदम अत्यन्तै आत्मबलमा वृद्धि त अवश्य नै हुनेछ, नेतृत्व शक्तिमा जागृत हुने नै छ। नेतृत्व शक्ति गर्न पाउने तपाईँको केही न केही अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर लग्नैमा बसेका विराजमान भएका मङ्गल अति उग्र कारक र क्रूर देवता भएको कारणले गर्दा तपाईँलाई रिस उठ्नेछ, अलिकति बढी चिडचिडा स्वभाव बन्न सक्नेछ। कसैले सानो केही भन्यो भने तपाईँलाई अत्यन्तै सहन गाह्रो हुनेछ, झर्किनुपर्ने खालको अवस्था रहनेछ। र विशेष गरेर तपाईँको वाणीमा पनि कन्ट्रोल नरहन सक्नेछ। अवश्य पनि आफ्नो वाणीलाई नियन्त्रण गर्नुहोला र सबैसँग तालमेल मिलाएर बोल्ने कोसिस गर्नुहोला, किनकि लग्नैमा बसेको मङ्गलले तपाईँलाई लग्न माङ्गलिक योग पनि यहाँ निर्माण भइरहेको छ। यो महिना तपाईँको पुरै लग्नमा विराजमान रहनेछन् र लग्न माङ्गलिक हुनाले तपाईँको स्वास्थ्यमा विघ्न बाधा अडचनहरू आउन सक्नेछ, मान सम्मानमा केही न केही आघात आउन सक्नेछ। तपाईँकै बोली व्यवहार अलिकति रुखो व्यवहारको कारणले गर्दा केही स्वार्थीपनहरू मनमा आउन सक्नेछन् र विशेष गरेर दाम्पत्य जीवनमा पनि तपाईँलाई केही न केही असर यहाँ गर्नेछ, किनकि चतुर्थ स्थानमा पनि मङ्गलको चतुर्थ दृष्टि रहनाले माताको स्वास्थ्यमा खराबी आउन सक्नेछ, ख्याल गर्नुहोला माताको स्वास्थ्यमा र मातासँग अवश्य पनि आशीर्वाद लिएर कार्य गर्नुहोला। विशेष रूपमा तपाईँलाई छातीको समस्या हुनेछ। यहाँ छाती तपाईँको चतुर्थ स्थानको भनेको कालपुरुषको छाती स्थान हो र यहाँबाट तपाईँलाई सुख पनि हेरिन्छ। सुखमा तपाईँलाई केही न केही कमी रहन सक्नेछ यो महिनामा, केही सङ्घर्ष, केही मेहनतका भावहरू तपाईँलाई आउन सक्ने, त्यस्ता कर्महरू अथवा केही चुनौतीहरू पनि नआउलान् भन्न सकिँदैन। र विशेष रूपमा जग्गा जमिनको कारोबार गर्नुहुन्छ अथवा कुनै कृषि कर्म गर्नुभएको छ अथवा कुनै गाडी वाहन सम्बन्धी, कुनै पशु चौपाया सम्बन्धी काम गर्नुभएको छ भने अवश्य पनि यसमा ख्याल गर्नुहोला, किनकि मङ्गलको दृष्टि यहाँ अलिकति मातृभूमिबाट टाढिन सक्ने अवस्था बनाउँछ। र विशेष रूपमा जग्गा जमिनको कारोबार गर्दा, लेनदेन गर्दा कतै न कतै अत्यन्तै सावधान रहनुहोला, किनकि जग्गा जमिनको साँधामा केहीमा तपाईँलाई केही वाद विवादहरू हुन सक्नेछ, वास्तुदोष लाग्न सक्नेछ अथवा नागहरूको केहीको तपाईँलाई यहाँ केही न केही समस्या रहन सक्नेछ, नागहरूको पनि प्रकोप रहन सक्नेछ। र विशेष रूपमा सातौँ स्थानमा मङ्गलको दृष्टि रहनाले पति अथवा पत्नी कुनै पनि स्वास्थ्य, कसैको पनि तपाईँको घरमा स्वास्थ्यमा केही न केही खराबी पनि नआउला हुन सकिँदैन र विशेष रूपमा केही मतभेदहरू स्थिति यहाँ हुन सक्नेछन्। र त्यस्तै गरेर रोजगार, दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्र पनि यो सप्तम स्थान भएको हुँदा मदन, काम, क्रीडा, व्यापार, तपाईँलाई लघु उद्योग, साना साना केही आफ्नो कर्महरू गर्नुभएको छ भने अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि यो महिनामा अत्यन्तै सावधान भएर सुरु गर्नुपर्नेछ, किनकि हुन त यहाँ सप्तम स्थानको मालिक मङ्गल लग्नमा गएर आफ्नै घरमा हेरेका छन्। यहाँ अत्यन्तै यो महाअनुभूत योग पनि बन्न गइरहेको छ। एकतर्फ विवाह गर्ने पनि अवस्था यहाँ योगहरू बनाइरहेका छन्, तर पौष महिनामा केही लगन त हुने कुरो भएन। फेरि पनि तपाईँले यदि प्रेमको अवसरमा हुनुहुन्छ अथवा कुनै प्रेम प्रस्ताव गर्ने कसैलाई सोच्नु भएको छ भने प्रेमिल जीवनको लागि भने यहाँ आफ्नै घरमा रहेको हुँदाखेरि कतै न कतै अलिकति कडा खालको तपाईँको पार्टनर पर्ने सम्भावना रहन्छ, तर पनि केही न केही अफर यहाँ नआउला हुन सकिँदैन, अफर आउन सक्ने सम्भावना रहेका छन्। र त्यस्तै गरेर 12औँ स्थानमा रहेका राहु देवता र छैटौँ स्थानमा रहेका केतु देवताको कारणले गर्दा अवश्य पनि तपाईँलाई शत्रु सम्मान हुनेछन्, शत्रु पराजय हुनेछन्, शत्रु हन्ता योग बन्न गइरहेको छ। ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट यी चिजहरूबाट पनि तपाईँलाई अवश्य पनि छुटकारा मिल्नेछ। कतै जग्गा केही कतैको कारोबार केही फँसिएको छ अथवा केही जमिनको कारोबार केही मिलेको थिएन अथवा कतै केही न केही त्यस्तो लफडाहरू परिरहेको थियो भने अवश्य पनि यो महिनाबाट तपाईँलाई केही न केही राहत यहाँ हुने स्थिति देखिएको छ। र 12औँको राहुले भने यहाँ अवश्य पनि तपाईँलाई कतै न कतै निद्रामा भङ्ग गर्न सक्नेछ, शय्या सुखमा कमी ल्याउनेछ। तर खर्चको योग हुँदाहुँदै पनि खर्च पनि अत्यन्तै खर्चिलो महिना रहनेछ। तर पनि वैदेशिक यात्राहरू अथवा विदेशबाट सम्बन्धित कुनै कामहरू, इम्पोर्ट एक्सपोर्ट अथवा विदेशमा तपाईँ स्वदेशमा रहेर पनि यदि विदेशमा हुनुहुन्छ भने पनि स्वदेशको मार्फतबाट अथवा स्वदेशमा हुनुहुन्छ भने विदेशको मार्फतबाट पनि तपाईँले कुनै न कुनै यहाँ केही काम धन्दाहरू हात पार्न अथवा केही त्यस्ता अवसरहरू गराउन या त्यस्ता अनलाइन सम्बन्धी तपाईँले कुनै काम बिजनेस केही गर्नुभएको छ भने अनलाइन आइपिओ या कुनै युट्युब यस्तो तपाईँले कुनै पनि रहस्यमय तरिकाले तपाईँले कमाइ गर्न सकिने खालका यस्ता अनलाइन मार्फत गरिने खालका व्यवसायहरू कर्महरू गरिरहनु भएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने पनि यो राहु देवताले भने अवश्य पनि तपाईँलाई सफल बनाउनेछन्। र विदेशको पनि यहाँ विशेष योग रहेको छ, किनकि 12औं स्थानको स्वामी मङ्गल देवता लग्नमा आउनु यहाँ अत्यन्तै विदेशको योग बन्न गइरहेको छ। र लग्नका समयमा शुक्रदेव पनि तपाईँको अष्टम स्थानमा रहेका छन्। अष्टम स्थान पनि एउटा गुप्त मार्गबाट आउने पैसा, आकस्मिक धनलाभ, पुरातन चिजहरू, पुरातत्व चिजहरूबाट तपाईँले अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ। तपाईँले सेयर, सट्टा, लटरी, आइपिओ तपाईँलाई यो महिनामा केही न केही तपाईँलाई पर्ने सम्भावना देखिएको छ। चतुर्ग्रही योग बन्न गएको छ। सूर्य, बुध, शुक्र, चन्द्रमाको योग रहेको छ अष्टम स्थानमा। अत्यन्तै दिव्य योग हो यो। आकस्मिक तपाईँलाई धनलाभ हुनेछ, ब्याङ्कमा ब्यालेन्स बढ्नेछ, किनकि धनस्थानका स्वामी बुध देवता पनि अष्टम स्थानमा नै बसेर आफ्नै घरमा द्वितीयलाई हेरिरहेका छन्। वाणीको प्रभाव तपाईँलाई रहनेछ। वाणीको कार्यबाट अथवा तपाईँको बोली पनि बिक्न सक्नेछ। या तपाईँ यदि टिचर हुनुहुन्छ अथवा वकालत गर्ने खालको गर्नुहुन्छ अथवा वाणीद्वारा लेक्चरर गर्नुहुन्छ, कुनै कुनै त्यस्तो तार्किक बुद्धिद्वारा तपाईँले बोलेर खानुभएको छ अथवा बोलेर केही गर्ने कुराहरू छन् तपाईँसित, ज्योतिषी हुनुहुन्छ अथवा युट्युबर हुनुहुन्छ भने अवश्य पनि तपाईँले यो महिनामा अवश्य पनि आफ्नो बोलीमा धाक जमाउन, केही न केही प्रभाव देखाउन पाउनुहुनेछ। व्यापार क्षेत्रबाट, बिजनेस क्षेत्रबाट या कुनै खेलौना चिज जगतबाट या कुनै वैश्यहरूबाट, हिजडाहरूबाट पनि तपाईँले विशेष रूपमा तपाईँले यो महिनामा केही न केही लाभ लिन सक्नुहुनेछ। मामा मावलीको तर्फबाट पनि केही न केही लाभ यहाँ रहनेछ। नसोचेको तपाईँले चिताउँदै नचिताएको यस्तो मार्गबाट अचानक तपाईँलाई धनलाभ हुने योग अत्यन्तै देखिएको छ। यो महिनामा धन अत्यन्तै लाभ रहनेछ, किनकि विशेष रूपमा तपाईँको अष्टम स्थानमा पनि सूर्य बुधादित्य योग, बुध शुक्रको योग, लक्ष्मीनारायण योग पनि यहाँ बन्न गइरहेको छ भने अर्कोतर्फ भाग्य स्थानमा शनिदेव आफ्नै घरमा विराजमान रहेका छन्। पितृसत्ताबाट, पितृस्थानबाट अथवा पितृतुल्य व्यक्तित्वहरूबाट, पितातुल्यबाट या पिता नै स्वयं पिताबाट नै तपाईँले केही न केही यहाँ आशीर्वाद, केही न केही मार्ग तपाईँलाई प्रशस्त रहनेछ। केही न केही उहाँको सहयोगबाट, सपोर्टबाट केही न केही तपाईँले यहाँ आफ्नो कार्य अगाडि बढाउन सक्नुहुनेछ। र त्यस्तै गरेर 12औं स्थानमा पनि 12औं नै यहाँ एकादश स्थानमा, लाभ स्थानमा, यानि कि लाभ स्थानमा तपाईँका बृहस्पति देवता आफ्नै घरमा अत्यन्तै बलवान भएर विराजमान रहेका छन्। र देवताका गुरु विराजमान रहनु अत्यन्तै राम्रो लक्षण हो। यो भनेको तपाईँको लागि कमाइको क्षेत्रको लागि आफूभन्दा माथिका दाइ दिदी फुपूहरू अथवा कुनै पनि सामाजिक अभियन्ता हुनुहुन्छ भने समाज सेवाबाट, सामाजिक कार्यबाट या कुनै गुरुहरू मार्गबाट, धार्मिक कृत्यबाट, भगवत कथा लगाएर अथवा कुनै सामाजिक कार्य गरेर या कसैको सेवा सत्कार गरेर या कसैको कुनै धार्मिक तपाईँले यस्तो पुण्य कर्म गरेर पनि तपाईँले कमाउन सक्नुहुनेछ। विशेष रूपमा न्यायको मार्गबाट अत्यन्तै राम्रो तरिकाले कमाउन सक्नुहुनेछ। यो महिनामा आएका स्रोतहरू अनेकौँ प्रकारबाट तपाईँलाई हुन्छन् र विशेष रूपमा मीन राशिमा विराजमान बृहस्पति रहेको कारणले गर्दा, मीन राशि एउटा जलीय राशि भएको कारणले गर्दा उत्तर दिशाबाट अथवा जलीय चिजबाट, तरल पदार्थहरूबाट, यस्ता चिजबाट तपाईँले यो महिनामा मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। यो त थियो हजुरको यो मासिक राशिफल र तपाईँको सम्पूर्ण जीवनफलको सटिक रूपमा भन्नुपर्दा तपाईँ एउटा वृष राशिको जातक हुनुहुन्छ। वृष राशि भनेको कालपुरुषको दोस्रो राशि हो र दोस्रो राशि भनेको वृष भनेको धन, नालनाता, कुटुम्ब, ब्याङ्क ब्यालेन्स तपाईँले अत्यन्तै तपाईँलाई मिलाएर चल्न सक्ने खालको एउटा सहनशील पृथ्वी तत्त्व राशिमा पर्दछ तपाईँको वृष राशि। र वृष राशिको स्वामी शुक्र देवता रहनेछन्। शुक्र भनेको अत्यन्तै लचकता, लालित्य, साहित्य, श्रृङ्गार, सङ्गीत, कला क्षेत्रको अत्यन्तै अधिपति, प्रेम क्षेत्रको अधिपति स्वयं वीर्य नै हो। शुक्र भनेको सुन्दरताको प्रतीक मानिएको छ। तपाईँ अत्यन्तै सुन्दर हुन सक्नुहुन्छ। व्यक्तित्व विकास तपाईँको निखार आउनेछ। तपाईँले समाजलाई अवश्य पनि आफ्नोतर्फ अत्यन्तै आकर्षित गर्न सफल रहन सक्नुहुनेछ। र तपाईँको एउटा दृढ सङ्कल्पित के हुनेछ भने एउटा वृष बैल भनेको एउटा दृढ सङ्कल्पित हो, हठी खालको हो। तपाईँको जित्ती खालको, जितालु खालको स्वभाव तपाईँमा रहनेछ। कुनै पनि काम तपाईँले एकपटक सोच्नुभयो अथवा केही त्यस्तो मनमा एकचोटि यस्तो गर्छु मैले भनेर ठान्नुभयो भने अवश्य पनि तपाईँले पूर्ण रूपमा त्यसलाई पुरा गरेरै छाड्नुहुन्छ। अत्यन्तै तपाईँलाई कसैले पनि बिचमा भड्काउन सक्ने छैन र दक्षिण मार्गबाट, दक्षिण दिशाबाट पनि तपाईँलाई अत्यन्तै विशेष लाभ रहनेछ। पृथ्वी तत्त्व भएको कारणले गर्दा जमिन सम्बन्धी भूमि तत्त्व, भूमिबाट तपाईँले केही न केही लाभ लिन सक्नुहुन्छ। कुनै पनि खनिज पदार्थहरूबाट, यस्तो चिजहरूबाट, कृषि व्यवसाय पेसाबाट पनि तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। तरल पदार्थ, कपडा, फेन्सी स्टोर यस्ताबाट, कुनै पनि कस्मेटिक चिजहरूबाट, सिलाइ कटाई, कुनै कला क्षेत्रबाट, सङ्गीत, नाचगान, श्रृङ्गारबाट, कस्मेटिकबाट, कुनै पनि क्षेत्रबाट तपाईँले अत्यन्तै राम्रो कमाउन सक्नुहुनेछ। र विशेष रूपमा तपाईँलाई सेतो कलर फाप्ने गर्दछ, किनकि शुक्र राशि, शुक्र भनेको सेतो, वृष राशिको समय शुक्र देवता हुनेछन् र शुक्रको कलर सेतो कलर मानिएको छ। सेतो, हरियो अथवा तपाईँले गुलाबी कलर पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ।
र सामान्य रूपमा तपाईँले कालो हल्का हल्का मिसिएको मिस्कट खालको पनि तपाईँले गर्न सक्नुहुन्छ, किनकि शुक्र बुध शनि मित्र देवता रहेको कारणले गर्दा शुक्रको कलर र शनिको कलर पनि यहाँ तपाईँले मिक्स गर्न सक्नुहुनेछ। तुला राशिको जातकहरूले चाहिँ तपाईँको शुक्र कमजोर छ, तपाईँको मन अत्यन्तै भयावह छ, सँगसँगै छ, काम कलामा निपुण यौन दुर्बलता तपाईँलाई रहिरहेको छ, शुक्र पतन भइरहेको छ अथवा नपुंसकता आइरहेको छ भने अथवा दाम्पत्य जीवनमा केही समस्याहरू आइरहेका छन् भने तपाईँको अवश्यमा तपाईँको शुक्र कमजोर रहेको लक्षण मानिन्छ। र शुक्र यदि कमजोर छ भने अवश्य पनि तपाईँले शुक्रको लागि एउटा कुनै सधुवा नारी अथवा कन्याकुमारीको लागि तपाईँले एउटा सेतो रुमाल अथवा इत्र दान गर्न, एउटा कुनै स्प्रे तपाईँले एउटा कुनै पनि त्यस्तो एउटा सुगन्धित तपाईँले एउटा दान गर्न सक्नुहुनेछ। र विशेष रूपमा शुक्रबारको व्रत पनि गर्न सक्नुहुनेछ। शुक्र देवताको मन्त्र जप्न सक्नुहुनेछ। ओम सुम शुक्राय नमः भनेर शुक्रको मन्त्र 108 माला तपाईँले दिनको जप्न सक्नुहुनेछ। 11 दिनपटक 11 दिनसम्म तपाईँले अवश्य पनि एक एक माला जप्न सक्नुहुनेछ। र कुनै पनि स्त्रीहरूको मन दुखाउनु हुने छैन, किनकि यो तपाईँको लागि अत्यन्तै बहिनीहरू, स्त्रीहरू, पत्नी, आमा या कुनै पनि स्त्री समुदायलाई तपाईँले अत्यन्तै मान सम्मानले हेर्नुपर्ने हुन्छ। र विशेष रूपमा शुक्र राशि भएको कारणले गर्दा, वृष राशि भएको कारणले गर्दा तपाईँलाई अङ्कको कुरा गर्नुपर्दा विशेष रूपमा शुक्रको अङ्क भनेको मूलाङ्क 6 रहेको छ। हुन त वास्तवमा तपाईँको अङ्क निकाल्नुपर्दा तपाईँको जन्मको गते अथवा तपाईँको जन्मको तारिक पत्ता लगाउने हुनुपर्ने हुन्छ, तपाईँको जन्ममिति अनुसार हुनेछ। तर पनि देशकाल वेश परिस्थिति अनुसार र तपाईँको राशि अनुसार भन्नुपर्दा राशिको समय शुक्र भएको कारणले गर्दा र शुक्रको अङ्क भनेको 6 अङ्क भएको कारणले गर्दा तपाईँले कुनै पनि तपाईँलाई लक्की नम्बर अथवा त्यस्तो अङ्कको खाँचो परेको खण्डमा तपाईँले 6 अङ्क रोज्न सक्नुहुनेछ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँले 6 गते, 15 गते र 24 गते कुनै पनि महिनाको तपाईँले 6 गते, 15 गते र 24 गते कुनै पनि विशेष कार्य आँट्दै हुनुहुन्छ, विशेष कर्म गर्न खोज्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यी तारिकहरू अथवा यी गतेहरू तपाईँलाई अत्यन्त राम्रो रहनेछन्। र विशेष रूपमा तपाईँको लागि दक्षिण दिशा पनि तपाईँलाई राम्रो रहनेछ। र कुन राशिसँग सम्बन्ध राख्न राम्रो हुन्छ भन्नुपर्दाखेरि तपाईँको लागि वृष राशि, कर्क राशि, सिंह राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशि, यति राशिसँगको सम्बन्ध तपाईँको लागि राम्रो हुन्छ। चाहे विवाह गर्नको लागि होस्, चाहे मित्रता गाँस्नको लागि होस्, चाहे कुनै पार्टनर क्षेत्रको लागि होस्, अथवा कुनै पनि सहकार्य तपाईँले गर्नु परेमा कसैसँग मिलेर केही गर्छु भन्ने चाहनुहुन्छ अथवा कसैलाई मित्र बनाउन खोज्दै हुनुहुन्छ भने अवश्य पनि हजुरले म पुनः एकपल्ट बताउन गइरहेको छु। वृष राशि, कर्क राशि, सिंह राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशि, यति राशिसँग तपाईँले सम्बन्ध राख्न सक्नुहुनेछ। यी तपाईँको राशिबाट गणना गरिएका राशिहरू हुन्। कुनै बखतमा केही बखतमा यिनै राशिहरूसँग तपाईँको सामान्य खटपट, सामान्य केही हुँदा हुँदै पनि अवश्य पनि तपाईँलाई यी राशिहरूसँग ज्योतिष शास्त्रले खट्याएका राशि हुन् यिनीहरू भनेका। कहिलेकाहीँ फाटाफुट्ट हुँदाहुँदै पनि, ठटुङ ठटुङ हुँदाहुँदै पनि समग्र रूपमा भन्नुपर्दा तपाईँलाई यी राशिहरूबाट सम्पर्क गराएर अथवा यस्ता राशिहरूसँग मिलेर तपाईँले कुनै पनि सहकार्य गर्दामा, अगाडि बढ्नु परेमा कुनै पनि तपाईँलाई ठुलो हानि हुने छैन भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू, रहस्यमय भिडियोहरू देख्न सुन्न चाहनुहुन्छ, सपना, सगुन सबैदेखि लिएर यहाँ तपाईँलाई कथा, प्रवचन, तन्त्र, मन्त्र, यन्त्र, छन्द, कविताहरू कुनै पनि बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने अवश्य पनि यहाँबाट तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउनु परेमा, आफ्नो कुण्डली विश्लेषण गराउनु परेमा अथवा कुनै पनि वास्तु सम्बन्धी, सपना सम्बन्धी कुनै पनि तपाईँलाई त्यस्ता जिज्ञासाहरू छन्, कुनै मनमा खुल्दुली लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि झर्को नमानिकन सोध्न सक्नुहुनेछ। अवश्य पनि मैले आफ्नो समय मिलाएर टाइम मिलेको बखतमा तपाईँलाई मैले बताउने, आफूले जानेको कुराहरू सिकाउने, सम्झाउने, बताउने अवश्य पनि गर्ने नै छु। यो मेरो स्वभाव हो। कुण्डली विश्लेषण गराउनु पर्दा तपाईँले सामान्य शुल्क तिर्नुपर्नेछ, अत्यन्तै सामान्य शुल्क। तपाईँले वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। र यदि एनटिसीको नम्बर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि 98 3 6 23 734। र यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि सर्च गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।